भगवानको
जय हो। यसरी भगवान शिवले धेरै सम्झाउनु भयो, तर पनि माता सती मान्नु भएन। बलियसी केवल विश्वर इच्छा भनिएको छ सज्जन। भगवानको इच्छा बलवान हुन्छ। भगवान शिव त अन्तर्यामी हुनुहुन्थ्यो, सबै कुरा जान्नुभयो र आफ्ना ती सेवकहरूलाई भन्नुभयो, यी देवीलाई लगेर छोडेर आओ। र भन्नुभयो भगवान शिवले, हे देवी, तिम्रा यहाँ कुनै पनि किसिमका सामानहरू यहाँ नछोड्नु है तिमीले भन्नुभयो। भगवान शिव त सबै कुरा जान्नुहुन्थ्यो सज्जन। जो हुनेवाला थियो अगाडि त्यो सबै ज्ञान थियो परमात्मालाई, लुकेको केही थिएन, छिपेको केही पनि थिएन। र सती मातालाई लिएर भगवानका शिवगणहरू लिएर दक्षका यज्ञतिर लाग्न लागे। तामन्वगच्छन् द्रुतविक्रमान् सती मेकां त्रिनेत्रानुचरा सहस्रशः। जब शिवगणहरूले लिएर माता सतीलाई अगाडि बढे, यज्ञको नजिकै पुग्नुभयो। यज्ञ भूमि सुन्दर बनाइएको थियो, वेदका ध्वनिहरू त्यहाँनिर गुन्जायमान भइरहेका थिए। आब्रह्मघोषोर्जित यज्ञ वैशसं विप्रऋषिजुष्टं विबुधैश्च सर्वशः। देवर्षि राजर्षिहरूद्वारा सुशोभित त्यो सभा थियो। माता सती सबैभन्दा पहिले दरबारमा जानुभयो, जहाँ दक्ष आफ्नी आमा सती हुनुहुन्थ्यो। त्यहाँनिर जाँदाखेरि दक्षले त देखेको नदेखेकै गरे अरे। उनलाई अत्यन्त रिस उठ्यो, यो पनि आइछे भनेर आँखा तरे अरे। त्यहाँ जति पनि उनका दिदीबहिनीहरू थिए सज्जन, ती दिदीबहिनीलाई भेटौँला, धेरै नभेटेको, मिठा मिठा कुरा गरौँला, खबर सोधौँला भनेर गएकी थिइन् माता सती। तिनीहरूले पनि परपरै बसेर चाहिँ मुस्कुराएर चाहिँ गिल्ला गर्न लागे अरे, खिसी गर्न लागे। यसलाई त बोलाएको थिएन पिताजीले, आइछे र पनि भन्दै उत्तर मुन्टो बटारे अरे। साह्रै दुःख लाग्यो माता सतीलाई, आफ्ना दिदीबहिनी भनेर अपत्य गर्न आएकीमा, आफ्ना श्रीमानले भनेको नसुनी नसुनी आएकी, तर त्यसो गर्दा अत्यन्त दुःखी हुनुभयो। त्यहाँनिर मिल्ने केवल आफ्नी आमा प्रसुति माता मात्रै हुनुहुन्थ्यो। सादर भले मिली एक माता, माता प्रसुति मात्रै छोरी सतीसित यस्तो मिल्नुभयो। त्यो पनि डराउँदै डराउँदै बा दक्षले केही भनी पो हाल्छन् कि भनेर दक्षबाट यसो आँखा छलेर छोरीलाई यसो थोरै बोल्नुभयो डराउँदै डराउँदै। भगिनी मिली बहुत मुस्काता, दिदीबहिनीहरू परपरै बसेर चाहिँ मुस्कुराउँदै खिसी गर्न लागे। यो नबोलाइकन पनि आउने कति निर्लज्ज रहेछ, यसको श्रीमान त यस्तो हिजो अस्ति पिताजीसित झगडा परेको थियो अरे भनेर त्यसरी बेचेत गर्न लागे। माता साह्रै दुःखी हुनुभयो। उहाँले बुझ्नुभयो भगवान शिवले त्यसै भन्नुभएको रहेनछ, यहाँनिर उचित समय रहेनछ, अनुकूल अवस्था रहेनछ यहाँनिर भन्ने बुझ्नुभयो। कोही पनि मिलेनन् र उहाँ जानुभयो। अब यहाँ घरका व्यक्ति त कोही पनि मिलेनन्, अब जानु पर्यो यज्ञमा, यज्ञको अवस्था के रहेछ भनेर बुझ्न जानुभयो। साह्रै दुःखी हुनुभयो सज्जन। संसारमा अरूले दिएको दुःख सहन सजिलो हुन्छ अरे भक्तजन, तर आफ्नाले जुन दुःख दिन्छन् त्यसलाई सहन धेरै मुस्किल पर्छ। यद्यपि जग दुःख दारुण नाना, सबते कठिन जाति अपमाना। आफ्नो जातिले गरेको जुन अपमान छ त्यसलाई सहन साह्रै कष्ट हुन्छ, अत्यन्त कठोर हुन्छ त्यो सुन्नलाई, सहनलाई। बरु बाहिरका व्यक्तिहरूले केही भन्यो भने त्यति साह्रो बिच्दैन, दुई चार दिनमा बिर्सिन्छ, तर आफन्तले अपमान गरे भने त्यसलाई सहन धेरै मुस्किल हुन्छ। त्यो भनेको यसरी बिच्छ सज्जन, त्यो काँडो निक्लिँदैन लगभग। त्यस्तै हो यहाँनिर आफ्नो दिदीबहिनीद्वारा अपमान हुनु पर्यो, आफ्नो पिताले तिरस्कार गरिरहेका छन् माता सतीलाई, साह्रै दुःखी हुनुभयो र त्यहाँबाट यज्ञतिर जानुभयो। यज्ञमा गएर सबैतिर हेर्दाखेरि अरुद्रभागं तमवेक्ष्य चाध्वरं पित्रा च देवे कृतहेलनं बभौ। सम्पूर्ण देवताहरूको स्थान त्यहाँ निश्चित गरिएको थियो।
थियो, तर अरुद्र भागम भगवान शिवलाई कुनै पनि भाग राखिएको थिएन, शिवलाई स्थापना गरिएको थिएन। शिव स्थापना नगरेको यज्ञ पूर्ण हुँदैन सज्जन, कहिले पनि कहीँ पनि। यहाँनिर शिवजीलाई कुनै पनि स्थान दिएको थिएन। माताले आफ्नो अपमान गरे सबैले त्यसलाई त सहनु भएको थियो सज्जन, तर आफ्ना जुन पतिलाई, आफ्ना श्रीमान भगवान शिवलाई जब यज्ञमा अपमान गरे सहन सक्नु भएन। चुकोपलोका निवधक्षति रुषा, अत्यन्त क्रोधित हुनुभयो सती महारानी। लाग्थ्यो अरे उहाँको आँखाबाट यसरी ज्वाला निक्लिन लाग्यो, सारा संसारलाई जलाएर भस्म गरिदिन्छ। र त्यहाँनिर दक्षलाई गएर बताउन लाग्नुभयो, हे पिताजी, तपाईँ कति साह्रो अधार्मिक हुनुभएको, भगवान शिवको अपमान गरेर तपाईँले के सिद्ध गर्न खोज्नु भएको भनेर यहाँनिर बताउन लागे। यद्यक्षरं नाम गिरेरितं नृणां सकृत प्रसङ्गादगमासुहन्ति तत्। जो स्वामी भगवान शिवको नाम दुईटा अक्षरको मात्रै छ शिव, त्यो दुईटा नाम मात्रै उच्चारण गर्नाले सम्पूर्ण पाप ताप कर्म सबै नष्ट भएर जान्छन्। केवल उच्चारण गर्नाले तपाईँले त्यस्ता भगवानको अपहेलना गर्नुभएको छ, तपाईँको कहिले पनि कल्याण हुँदैन भनेर त्यहाँनिर गएर बताउन लागे। दक्षले पनि कुनै पनि मतलब नगरे पछाडि मातालाई साह्रै दुःख लाग्यो। अभिमानी भएपछि व्यक्तिले केही पनि सुन्दैन रे सज्जन। अभिमानीका लागि भनेको कैलाश श्रेणी कालो झलझल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनभित्र छ भने दम्भ दुर्भाव कालो। यदि मनमा दम्भ र दुर्भाव छ भने उसले केही पनि सही देख्दैन, उसले आफैलाई मात्रै श्रेष्ठ देख्छ। अहिले दक्ष प्रजापतिको यही अवस्था थियो। आफूभन्दा श्रेष्ठ, आफूभन्दा जान्ने, आफूभन्दा जान्नेहरू कोही पनि छैन भनेर सम्झेका थिए। माता सतीलाई अत्यन्त दुःख लाग्यो, रिस पनि उठ्यो र उहाँले भन्न लाग्नुभयो, अब म यदि बाँचिरहेँ भने मेरो नामको अगाडि जहिले पनि तिम्रो नाम जोडिनेछ हे दक्ष, सबैले मलाई दाक्षायणी भन्नेछन्, यसै कारणले अब म यो शरीर नै त्यागिदिन्छु भन्ने विचार गरिन्। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये शितिकण्ठगर्हिणः। भगवान शिवलाई निन्दा गर्ने, अपमान गर्ने यस्ता दुराचारीको नाम मेरो नाममा जोडिनु हुँदैन भन्ने सम्झेर यो नाम जोडिन नजोडिनका लागि मैले यो देह नै त्याग्नुपर्छ भन्ने विचार गरेर माताले त्यो यज्ञ भूमिको उत्तर दिशामा गएर शान्त भएर बसेर योगाग्निलाई प्रयोग गर्न लाग्नुभयो। शनै हृदय स्थाप्य धियो रसे स्थितं कण्ठा ध्रुवर्मध्यमनिन्दितानयत। प्राणवायुलाई योगाग्निबाट नाभि चक्रबाट उठाउँदै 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 लगेर ब्रह्मरन्ध्रबाट वायुमण्डलमा पुर्याएर आफ्नो त्यो पाञ्चभौतिक देहलाई त्यहीँनिर विसर्जन गर्नुभयो सती महारानीको। सबै शिवगणहरू थिए हाहाकार गर्न लागे, दक्षको यज्ञलाई ध्वंस गर्न लागे। सती माताले देह त्याग गर्नुभयो भनेर त्यहीँनिर भृगु ऋषिले आफ्नो वेद मन्त्रद्वारा शिवगणलाई त्यहाँबाट कुटेर खेदाए। खेदाए पछाडि सबैजना भागेर कैलाशतिर गए। मैत्रेय गुरु महाराज भन्नुहुन्छ, हे राजन, यसरी माता सतीले देह त्याग गरेको कुरो कैलाशमा गएर नारदजीले सम्पूर्ण कुरो बताउनुभयो। हे भगवान शिव, तपाईँ यसरी बस्नु भएको छ, उहाँ दक्षको यज्ञमा हुनुसम्म भयो, जो नहुनु पर्ने थियो त्यही भयो। भगवती माताले सतीले देह त्याग गर्नुभयो दक्षको कारणले भन्दाखेरि भगवान शिव अत्यन्त क्रोधित हुनुभयो। क्रुद्ध सुदष्टोष्ट कुटस्थ दुर्जटिर जटिम तदिद्वन्य शताग्र लोचनम। भगवानले आफ्ना शिरबाट दुईटा जटालाई उखेलेर भुइँमा पछार्नु भएको थियो। त्यहाँबाट वीरभद्र र महाकालीको उत्पत्ति भयो। वीरभद्र भगवानको। वीरभद्रले भने, हे भगवान, मेरो लागि के आज्ञा छ भन्दाखेरि भगवानले भन्न लाग्नुभयो, दक्षम सयज्ञम जयमत भटाना, गएर दक्षलाई यज्ञ सहित समाप्त गरिदियो भनेर आज्ञा दिनुभयो। कैलाशबाट वीरभद्र साथमा काली भगवती र भगवानका शिवगणहरू सबै आउन लागे। त्यसै पनि यज्ञमा हाहाकार भइरहेको थियो। सतीले देह त्याग गरे पछाडि उत्तर दिशामा अत्यन्त वायुमण्डलमा धुवानी धुवा, धुलो नै धुलो प्रवाहमान भए पछाडि सबैले विचार गरे, कुनै डाकाहरू आउँदैछन् होला भन्ने विचार गरे। कसैले भने यो त प्राचीन बधिको राज्य छ, यहाँ कुनै पनि किसिमको डकैतीहरू आउन सक्छन् भन्ने विचार गर्दै मात्रै थिए। त्यही समयमा भगवानका शिवगणहरूले आएर यज्ञ भूमिलाई घेरेर यज्ञलाई तहस नहस गर्न लागे। रुरुजुर यज्ञ पात्राणी तथैकेकी ननाशयन, सम्पूर्ण यज्ञ भूमिलाई तहस नहस पारिदिएर शिवगणले भृगुं बबन्ध मणिमान वीरभद्र प्रजापतिं चण्डीश कुमणं देवं भगं नन्दीश्वरो ग्रहित। मणिमानले भृगु ऋषिलाई समाए, जो भगवान शिवलाई अपमान गर्दाखेरि आफ्नो दारी खेलाउँदै थिए अरे उनी। वीरभद्रले प्रजापति दक्ष प्रजापतिलाई त्यहाँनिर समाए वीरभद्रले, चण्डीशले पुखा देवतालाई समाए र नन्दीले भगलाई समाएर त्यहाँनिर तिनीहरूलाई यातना दिन थाले। अरू पनि ब्राह्मणहरू जति पनि देवताहरू थिए सबै भागरे भाग भयो र भृगु ऋषिको दारी लुछेर फ्याँकिदिए, भग देवताको आँखा फुटाइदिए। जुन समय दक्ष प्रजापतिले शिवजीको अपमान गर्दै थियो त्यतिखेर आँखाले चाहिँ उनले पनि साथ दिइरहेका थिए, ठिक पार्यौ तिमीले भनेर, त्यसैले आँखा फुटाइदिए। यता पुखा नाम गरेका देवताले दाँत देखाएर चाहिँ खिसी गर्दै थिए, त्यतिखेर शिवगणले तिनको दाँत भाँचिदिए र वीरभद्रले दक्ष प्रजापतिको टाउको काट्न खोजेका थिए, केही पनि छेउमा हतियार नदेखेपछि टाउकोलाई मडोरेर चाहिँ तिनीहरूले हवन कुण्डमा स्वाहा गरिदिए। भक्तवत्सल भगवानको। यसरी यज्ञलाई तहस नहस गरेर सबैजना फर्केर गए। यता देवताहरू सबै डराएर भयभीत भएर ब्रह्माजीको शरणमा गए। हे ब्रह्माजी, हुन सम्भव भयो, हामी यज्ञमा भाग लिन गएका थियौँ, तर त्यहाँ त यसरी पिटाइ खाइयो, कसैको हात भाँचिएका छन्, कसैका खुट्टा छैनन्, कसैका टाउका फुटेका छन्, कसैका दाँत छैन, कसैका आँखा छैनन् भनेर चाहिँ ब्रह्माजीको शरणमा गए सबै। ब्रह्माले भन्नुभयो, तिमीहरूलाई पनि ठिकै पर्यो, जहाँ शिवजीको आह्वान हुँदैन त्यहाँनिर तिमीहरू जानु नै गल्ती थियो, त्यहाँनिर खोइ म गइनँ, भगवान नारायण आउनु भएन, तिमीहरू गयो, तिमीहरूले त्यो भोग्नै पर्ने थियो भनेर भन्नुभयो। पितामह, हामीबाट गल्ती भयो, हामीलाई यो कुरो थाहा भएन, त्यहाँ शिवजीलाई आह्वान गरेको रहेनछ, हामीलाई थाहा भएन यो कुरो, अब हामीलाई क्षमा दिनुहोस्, यो हामीलाई जस्ताको तस्तै बनाइदिनुहोस् भनेर भन्दाखेरि ब्रह्माले भन्नुभयो, अब यो मबाट हुँदैन, यसका लागि तिमीहरू सबै कैलाश जानुपर्छ, भगवान शिवको आराधना गर्नुपर्दछ, उहाँलाई स्तुति गर्नुपर्दछ भनेर ब्रह्माले ती सम्पूर्ण देवगणहरूलाई लिएर कैलाशतिर लाग्नुभयो र भगवान शिवको दिव्य स्तुति उनीहरूले वहाँनिर गएर गर्न लागे। हामी पनि भगवान शिवको सुन्दर स्तुति गरौँ, त्यस पछाडि अगाडिको कथालाई पुनः श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको, बालकृष्ण भगवानको।